नेपालको राजनीति फेरि एकपटक निर्णयहीनताको चक्रमा फसेको छ। 2082 फागुन 21 गते निर्वाचन हुने कि प्रतिनिधि सभा पुनर्स्थापना हुने भन्ने प्रश्नको स्पष्ट उत्तर न सरकारसँग छ न राजनैतिक दलसँग। जेनजी आन्दोलनको दबावमा बनेको वर्तमान व्यवस्था आफै अनिश्चित छ भने आन्दोलन पनि एउटै धारमा रहन सकेको छैन। यही अन्यलको फाइदा उठाउँदै दलहरू आआफ्नो स्वार्थ अनुसार दुई डुङ्गामा खुट्टा राखेर अगाडि बढिरहेको देखिन्छ। नेकपा र राष्ट्रिय स्वतन्त्र पार्टी घोषित मितिमै निर्वाचनको पक्षमा खुलेर उभिएका छन्। उनीहरू चुनावलाई नै राजनैतिक निकास मानिरहेका छन्। तर एमाले र नेपाली काङ्ग्रेसको अडान स्पष्ट छैन। कहिले निर्वाचनको कुरा गर्ने, कहिले प्रतिनिधि सभा पुनर्स्थापनाको मुद्दा उचाल्ने प्रवृत्तिले उनीहरू दोधारमा रहेको सन्देश गएको छ। यही दोधारले फागुन 21 को मितिलाई झन कमजोर बनाइदिएको छ। जेनजी आन्दोलनको मूल माग के थियो भन्ने विषयमै अहिले फरक फरक व्याख्या आउन थालेका छन्। आन्दोलन सुरु हुँदा प्रतिनिधि सभा विघटन वा तत्काल निर्वाचन प्रमुख एजेन्डा थिएनन् भन्ने तर्क केही युवाहरूले सार्वजनिक रूपमा राख्न थालेका छन्। उनीहरूको बुझाइमा यो सरकार निर्वाचन गराउनका लागि बनेको होइन र 2084मा हुने चुनाव 2082मै सार्न आन्दोलन गरिएको पनि होइन। यस्तो व्याख्याले प्रतिनिधि सभा पुनर्स्थापनाको मुद्दालाई अप्रत्यक्ष रूपमा बल पुर्याइरहेको छ। अझ गम्भीर कुरा त के छ भने केही जेनजी समूहले आफ्ना माग पूरा नभए निर्वाचन हुनै नदिने चेतावनी समेत दिन थालेका छन्। यसको एउटा कारण आन्दोलनको स्वरूप नै अव्यवस्थित हुनु हो। सुरुमा सामान्य मागसहित उठेको युवा प्रदर्शन अप्रत्याशित रूपमा हिंसात्मक बन्दा ठूलो जनधनको क्षति भयो। त्यसको जिम्मेवारी लिने राजनैतिक हैसियत र संरचना जेनजी अगुवाहरूसँग छैन। यही डर र असुरक्षाले उनीहरूलाई निर्वाचनप्रति कठोर धारणा लिन बाध्य बनाएको देखिन्छ। अर्कोतर्फ आन्दोलन र अन्तरिम सरकारलाई सुरुमै हल्का रूपमा लिएका दलहरू विशेष गरी एमाले पछि शक्ति प्रदर्शन गर्न सफल भएपछि राजनैतिक सन्तुलन फेरिएको छ। महाधिवेशनपछि एमाले आक्रामक बनेसँगै जेनजी अगुवाहरूले राजनैतिक दललाई नजरअन्दाज गर्नु घातक हुने निष्कर्ष निकालेका छन्। यदि यही सरकार चुनावतर्फ गयो भने पनि जेनजीका मूल माग सम्बोधन नहुँदा संसदमा उनीहरूको सार्थक प्रतिनिधित्व हुने सम्भावना न्यून देखिन्छ। केही युवा अनुहार संसदमा पुग्लान्, तर शक्ति संरचना पुरानै दल र नेताकै हातमा रहनेछ। यस्तो अवस्थामा जेनजी आन्दोलनको औचित्यमाथि नै प्रश्न उठ्ने जोखिम छ। यही कारण केही युवा प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा ढल्किएको अनुमान गर्न सकिन्छ। यहीबीच जेनजी आन्दोलन औपचारिक रूपमा विभाजित भएको देखिन्छ। एउटा समूह चुनाव होइन, सुशासन भन्ने नारासहित अघि बढेको छ। अर्कोतर्फ सुदन गुरुङ नेतृत्वको समूह सरकारसँग सहकार्य गर्दै प्रतिनिधि सभा पुनर्स्थापनाप्रति पनि लचिलो देखिन्छ। दुई फरक नेतृत्व र फरक रणनीतिले आन्दोलनको एकरूपता समाप्त हुँदै गएको छ। राजनैतिक दलहरूको भूमिकाले पनि अनिश्चितता बढाएको छ। रासोपा र नेकपा निर्वाचनमै जोड दिइरहेका छन् भने काङ्ग्रेस र एमाले विकल्प खुला राखिरहेका छन्। सरकारले भने निर्वाचनको ठोस वातावरण बनाउन सकेको छैन। समग्रमा अहिले ती विकल्प देखिन्छन्। यही सरकारबाट घोषित मितिमै निर्वाचन, सर्वपक्षीय सरकार बनाएर निर्वाचन, संसद पुनर्स्थापना गरेर संविधान संशोधन। यी मध्ये सबैभन्दा व्यवहारिक विकल्प सर्वपक्षीय संरचना मार्फत घोषित मितिमै निर्वाचन देखिए पनि त्यसतर्फ गम्भीर पहल भएको छैन। यदि यही अन्यल कायमै रह्यो भने फागुन 21 मात्र होइन, देशको राजनैतिक भरोसा नै गम्भीर सङ्कटमा पर्नेछ।